यो अगाडिको बहनु त हजुरहरू बहनु त, हजुर बहनु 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 हजुर
अगाडिको मान्छे बस्दिनँ, अगाडि बस्दिनँ। बसौँ बसौँ त, बसौँ त, हामी पनि बसौँ, हामी पनि बसौँ ल।
हजुर बहनु बहनु पत्रकारले देख्नुहुन्छ। बहनु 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 बहनु।
एकछिन खिच्दैछौँ हामी। होइन, खिच्नु पनि खिच्नु त।
यो दाइ अगाडि बस्नु हो दाइ, तपाईँ चाहिँ बाहिर आउनु, अरू सबै मिल्छ। दाइ तपाईँ बाहिर आउनु त, तपाईँले छेल्नुभयो, आउनु न, तपाईँ बाहिर निस्किनु त।
नहलाउनु, नहलाउनु त यता ल।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर हामीले देखिरहेका छौँ यो चौरको भिडमा हामी अति नै संयमित भएर नाराहरू लगाउँदै गर्दा, हामी आन्दोलनकारीहरू अनुशासित हुँदै गर्दा त्यो प्रहरीलाई हाम्रो संयमता मन परेन छ कि के हो, आन्दोलन दबाउने नै सोच रहेछ कि के हो। म यहीबाट एसपी साहबलाई भन्न चाहन्छु, आदरणीय एसपी साहब, तपाईँको चेलाहरूलाई सही ठेगानमा राख्नुहोस्। होइन भने यदि आन्दोलनकारीहरू तपाईँहरूको प्रहरीमाथि उत्रिन बाध्य भयो भने, यदि तपाईँहरूको सोचमाथि हामी आन्दोलनकारी उत्रिन बाध्य भयो भने चितवनको प्रहरी त के पनि होइन, 77वटै जिल्लाबाट प्रहरीहरू चितवन झुकाएर जानको आदेश दिनेछ। आदरणीय साथीहरू, धेरै दुःख लागिरहेको छ आज। अघि भर्खर मैले देखेँ एउटा 85 वर्षको वृद्ध बुढालाई टाउकोमा हालेर टाउको फुटाइएको छ। म त्यस खालको गतिविधिको घोर भर्त्सना गर्न चाहन्छु।
सुरक्षाकर्मी उचित सुरक्षा दे।
आदरणीय साथीहरू, मैले भनिसकेँ, साथीहरू एकछिन, साथीहरू एकछिन, साथीहरू एकछिन संयमित भइदिनुहोस्। साथीहरू, त्यसैले म तपाईँहरूलाई के
सुरक्षाकर्मी उचित सुरक्षा दे। सुरक्षाकर्मी उचित सुरक्षा दे।
हेलो हेलो, म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने कसैलाई घाउपटक लागेको छ, कसैलाई चोटपटक लागेको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई सरकारी हस्पिटलमा गएर निःशुल्क उपचारको बन्दोबस्त गर्नेछौँ र ती मानवको होइन दानवको व्यवहार देखाउने प्रहरीहरूलाई पनि कारबाही गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले बारम्बार भन्यौँ, यदि नेपालमा कोही सच्चा राष्ट्रभक्त छ भने ती सर्व दर्जाका प्रहरीहरू छन्। त्यसैले हामीले यी कुराहरू राख्दै प्रहरीलाई निकै सम्मान गरिरह्यौँ, तर हाम्रो सम्मान प्रहरीलाई पचेन छ, किनकि उहाँहरू सम्मानको लागि योग्य हुनुहुँदैन। नेपालको प्रहरीले आज जुन गतिविधि देखाएको छ, जुन व्यवहार अघि भर्खर देखाएको छ, एउटा 82 वर्ष वृद्ध बुवाको टाउको फुटाएको छ, त्यो गतिविधिले पनि प्रमाणित गर्छ नेपालको प्रहरी सम्मान लायक छैन। त्यसैले यदि प्रहरीले यस्ता खालको गतिविधि देखाइरहन्छ भने यसको ठुलो मूल्य चितवन प्रहरीले मात्र नभई नेपाल प्रहरी, त्यो मात्र पनि नभई गृहमन्त्रीले चुकाउनु पर्नेछ। त्यो ताकत, त्यो सामर्थ्य हामीसँग छ। यदि हामी साँच्चीकै सरकारको विरुद्ध उठ्न बाध्य भयो भने, मैले अघि नै पनि भनिसकेँ, चितवनको प्रहरी त केही पनि होइन, 77वटै जिल्लाबाट प्रहरीहरू लिएर आए पनि चितवनको भिड कन्ट्रोल गर्नको लागि अपुग हुनेछ। आदरणीय साथीहरू, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू संयमित भइदिनुहोस्, राष्ट्रसेवक प्रहरीमाथि ढुङ्गामुढा नगरिदिनुहोस्। तर त्यो हुँदाहुँदै पनि यदि प्रहरीले दमन गर्छ भने हामी टुलु टुलु हेरेर बस्नेवाला छैनौँ। त्यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कहीँ तपाईँहरूलाई चोटपटक लागेको छ, घाइते हुनुभएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी सरकारी हस्पिटलमा तपाईँहरूको निःशुल्क उपचारको बन्दोबस्त गर्नेछौँ र त्यो दानवको व्यवहार देखाउने प्रहरीलाई पनि कारबाहीको बन्दोबस्त गर्नेछौँ भन्ने प्रतिबद्धता। र त्यसै गरी र क्रममा म यस माइक्रोफोन सामर्थ्य नेपालका अभियन्ता अर्जुन भुसालज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।